जापानिजमा मैले बुझेँ भनेर कसरी भन्ने? अहिलेसम्म तपाईँले चाहिँ हाई वाकरीमासिता, जसलाई पनि तपाईँले हाई वाकरीमासिता मात्रै भनिरहनु भएको छ होला। अब चाहिँ यो बिजेटी यानि कि बिजनेस लेभलमा चाहिँ तपाईँले यो मात्रै भनेर पुग्दैन, तपाईँले अझ दुईवटा कुराहरू थप्न सक्नुहुन्छ। यो एकदमै राम्रो छ, महत्त्वपूर्ण छ, तपाईँलाई म भन्दैछु, तपाईँलाई काम लाग्न सक्छ। तपाईँहरूले चाहिँ नर्मली साथीहरूसँग बोल्दाखेरि फुचुके अथवा ठिकै अब तपाईँको काम नलाग्ने चाहिँ होइन, चल्ने खालको ल्याङ्ग्वेज भनेको चाहिँ हाई वाकरीमासिता भन्दा पनि भयो। र योभन्दा माथि कस्टमरहरूलाई चाहिँ तपाईँले खासीको मारीमासिता अथवा आफूभन्दा ठुला मान्छेहरूलाई चाहिँ हाई खासीको मारीमासिता भनेर भन्न सक्नुहुन्छ। अथवा तपाईँहरू बोसहरूसँग बोल्दै हुनुहुन्छ अथवा ओकाकुसामाहरूसँग अझ आफूभन्दा राम्रो माथिल्लो पोस्टहरूको मान्छेसँग बोल्दै हुनुहुन्छ भने चाहिँ सौची इतासीमासिता भनेर भन्न सक्नुहुन्छ। यो एकदमै पोलाइट हो, एकदमै बिजनेस लेभलको निहोन्गो हो भन्न चाहन्छु। तपाईँहरूले चाहिँ तिनवटा तरिकाले चाहिँ हाई मैले बुझेँ भनेर चाहिँ भन्न सक्नुहुन्छ। एउटा भनेको वाकरीमासिता, यो हामी सबैलाई थाहा छ, र त्यसै गरी खासीको मारीमासिता, त्यसै गरी सौची इतासीमासिता भनेर भन्छ। तिन तरिकाबाट भन्ने गर्दछ है साथीहरू। तपाईँहरूलाई पनि थाहा थिएन होला यो कुरा होइन, मलाई पनि भर्खर भर्खर थाहा भएर चाहिँ तपाईँहरूलाई यहाँ भनेको। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद, फलो गर्नुहोला। हस्त नमस्ते।